यो केन्द्रमा मनोज गजुरेल, लक्ष्मण दामनानीहरूको टिम एउटा छ। हाम्रो टङ्क के भन्छ, टङ्क सन्दीप। यहाँ चाहिँ लोकराज, डाक्टर लोकराज पराजुली डाक्टर, उहाँको एउटा आफ्नै विधा छ। र आजको दिन विशेष गरी गाई जात्राको दिन हो। काठमाडौँमा नेपाल प्रज्ञा प्रतिष्ठानमा मनोज गजुरेलहरूको टिमले गाई जात्रा गरिरहेको छ। आज 3टा सो यता प्रज्ञा प्रतिष्ठानको हलमा फेरि यतापट्टि के अरे हाम्रो ध्रुव सुन्दरीहरूको टिमले गरिरहेको छ। यो मतलब 2 दर्जन वर्ष यो मतलब गाई जात्रा निकालेको। त्योभन्दा पहिला त के गरियो, कति उत्पटाइन गरियो, कसरी यो लाइनमा लाग्यो, के के गरियो, त्यो छोडिदियो। सधैँ वर्षमा नाम सर मैले यो गाई जात्रामा यो राजनीति नेतालाई बाहेक अरू कुनै कुनै विषयवस्तुमा व्यङ्ग्य गर्न पाए हुन्थ्यो भन्ने मैले कहिले पनि अवसर पाएन। किनभने त्यो सधैँभरि एक नम्बरको विषयवस्तु नै यही राजनीति हुने हो। तर 5 वर्षको स्थायी सरकार, स्थायी सरकार होस्, विकासका कामहरू, उद्योगका कामहरू, कलकारखानाका कामहरू सबै बनुन्। अनि हामीले आहा कस्तो राम्रो काम गर्यो सरकारले, यो नेताले अथवा यसले भनेर अरू विषय खोज्न पर्थ्यो। त्यो हुँदै भएन, त्यो हुँदै भएन। विदेशतिर कुन राष्ट्रपति हुन्छ, कुन प्रधानमन्त्री हुन्छ, को कहाँ छ, के हुन्छ थाहा छैन। जनताहरू मजाले व्यस्त छन्, काम गरेका छन्, चुनावको बेलामा आफ्नो भोट हाल्दै सिद्धियो। यहाँ त डाक्टर पार्टीको हो भने बिरामी पार्टीको हुनैपर्छ। चुनाव भयो संविधान सभाको, किन होला कुनै काम नभएको, राजतन्त्रलाई फाल्दा सारा जनता उर्लिए, राजतन्त्रलाई फाल्दा यिनै जनता जोगी भए भ्रष्ट नेता फाल्दा, यिनै जनता जोगी भए भ्रष्ट नेता फाल्दा। हामीले त्यो राजा फाल्यौँ, भयङ्करै परिवर्तन गर्नु चाहेको आन्दोलनको विषय। ए गाउँले भनेर बोलाउँछन् बाबुले, फेरि पनि गराउन आइपुग्यो यो कलाकारले। पहिला पहिला टिभीमा आउँथे, आजकल त मोबाइलको भाँडामा आए। मोबाइलमा पनि कत्रा हुन्का थिए, झ्यालको पल्ला जत्रा, किनेन भने बामाको ज्यान खतरा। छोरीलाई स्कुटी, छोरालाई पल्सर, बाउ मलेसियामा छ, यता आमालाई बल्सर। यो मेरो प्याटर्न हो। त्यो हाई स्पिचमा बोल्ने मेरो गाई जात्राको प्याटर्न हो। 20 लेन 12 लेन, हाम्रो नेपालमा त बालेन। यसरी इन्सपायर गरेर हुन्छ यो सानो चिज। विदेशतिर 25 लेन 20 लेन 12 लेन, हाम्रोमा त बालेन। भत्काइदेऊ बालेन, भत्काइदेऊ, पेल्देऊ, ठेल्देऊ, जगाइदेऊ। भत्काउने पनि तिमी हो, बनाउने पनि तिमी हो। तिम्रै आश गरेका छौँ, तिम्रै भर परेका छौँ। काठमाडौँलाई त ठोक्यौ, अब सारा देशलाई ठोक। अलिअलि बच्या कुचा युवालाई काँधमा बोक। ए बालेन ठोक्देऊ, पेल्देऊ, ठेल्देऊ। बालेनलाई यो बनाएको छ। यदि मैले बालेनको विषयमा गलत लेखेको भए अहिलेसम्म मैले 3 पुस्ताले गाली नगरेको गाली खान्थेँ कमेन्टमा। त्यस कारणले जसले गरेको छ भनेर अहिले यो 7वटा प्रदेश, यो 77वटा जिल्ला सर भन्न आउँछ त मान्छेलाई, मतलब त्यो अहिले यो सामान्यतया अहिले सामान्य ज्ञान पढ्ने सरहरूले पनि यो हेरेर पढिरहनु भएको मैले महसुस गरेको छु, मैले भेटेको छु। 7वटा प्रदेशले मैले सर के के छन् त भन्ने विषयमा छोटो। 7वटा प्रदेश हजुर, 77वटा जिल्ला, 7वटा प्रदेश हजुर, 77वटा जिल्ला, मेरो देशको बयान गर्छु मिल्ला कि नमिल्ला। पूर्वको ताप्लेजुङ हुँदै इलाम पाँचथर झर्यो, पूर्वको ताप्लेजुङ हुँदै इलाम पाँचथर झर्यो, झापाको किल्ला पुग्दा ठ्याक्कै साँझ पर्यो, चिया सस्तो छ पुगेर फर्कनुहोस् मेची कस्तो छ। पूर्वाञ्चल 1 नम्बर प्रदेश। सङ्खुवासभा तेह्रथुम हुँदै धनकुटामा बास, मेरो प्यारो ओखलढुङ्गा नेपालीको आस, सोलुखुम्बुको खोटाङ हुँदै उदयपुर जाउँला, भोजपुरमा गएर सेलो गीत गाउँला। संसारकै गौरव सगरमाथा हाम्रै देशमा, लालीगुराँस मखमली लगाउला केशमा, मोरङ सुनसरी कोशीको तिरैमा पुग्ने कसरी। 2 नम्बर प्रदेश। सिराहाको फुलबारी मेला हेर्नै पर्ने रहेछ, सप्तरीको प्रसिद्ध पेडा खानै पर्ने रहेछ, बारा पर्सा रौतहट तराईका फाँट, सर्लाही र महोत्तरीको ठुलो छ आँट, धनुषामा सीता जनकपुर काटेर लाउनु पर्छ नि त। 3 नम्बर प्रदेश।
नुवाकोटको बाटो हुँदै काठमाडौँमा जाने, केरुङबाट रेल आउँछ सिन्धुपाल्चोकको पानी, गोसाइकुण्ड रसुवामा दोलखा भीमेश्वर, सिन्धुलीको चुनार खाँदै चितवन झरौँ के हो र, काभ्रे पलाञ्चोक रामेछापमा पुगेर ठोक्न मादल ठोक। मकवानपुर ललितपुर अर्को भक्तपुर, धादिङ जाउँला माछा खाउला के छ तिम्रो सुर, बागमतीको पानी पशुपतिनाथलाई सम्झेको छु तिम्रै भक्त मानी। 4 नम्बर प्रदेश। लमजुङको बेसी सहर मुस्ताङ मार्फा गाउँ, गोर्खा गाउँ म्याग्दी हुँदै मनाङ घुम्न जाउँ, बागलुङ कालिका पर्वतमा भेटिन्छन् कि दिल्लीकी मालिका। नवलपरासी राम्रो हजुर स्याङ्जा अझै राम्रो, कास्कीको पोखरा त कति राम्रो कति राम्रो, सेती तरौला बटोलीमा पुगेर बात गरौँला। 5 नम्बर प्रदेश। नवलपुर रूपन्देही कपिल वस्तुका गाउँ, शान्तिका दूत गौतम बुद्ध जन्मेको त्यो ठाउँ, पूर्वी रुकुमा यति राम्रो हाम्रो ठाउँमा नलौ हुकुम। प्युठानको झिमरुक हजुर रोल्पा माडी खोला, पाल्पा आगाखाँची गुल्मी बिली नाचे कसो होला। स्वर्गद्वारी प्रभु महाराज प्युठानमा छन्, पुरन्धारा छारा विश्वको अग्लो त्रिशुल दाङ जिल्लामा देख्दा खुसी हुन्छ मन, बाँके बर्दिया दाङ जिल्लाकी नारीले ये क्या गरिदिया। 6 नम्बर प्रदेश। डोल्पाको सेफोक्सुन्डो हुम्ला सिमीकोट, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोट, रुकुम पश्चिम मुगुको रारा जान झन्नै कसिना, सुर्खेतको बुलबुले ताल सल्यान र जालपोत अब हुन्छन् माला माला, दैलेख बजार श्रीस्थान पादुका स्थान लाउ है नजर। 7 नम्बर प्रदेश। डोटी राम्रो सिलगढी अछाम राम्रो साफे, बजाउनका साइपाल जान्छु उडाइ लैजा डाँफे, बाजुरामा देउडा गाउँला खप्तडमा खेल गाउँ, दार्चुलाको गोकुलेश्वर पाटन बैतडी, हाँसौँ नाचौँ गाई गीत बजाइ थपडी, घोडाघोडी कैलाली हजुर शुक्लाफाँट कञ्चनपुर, सातवटै प्रदेशको बयान गरे हजुर। यो विशुद्ध बच्चाहरूलाई भनेर यो कविता लेखेँ।
भएको छ। भर्खरै अम्बिकेश्वरी मन्दिर व्यवस्थापनको पनि अध्यक्ष हुनुभएको छ नारायण अधिकारी सरलाई थोरै हामीलाई शुभकामना जस्तो दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सिस्नो पानी नेपाल दाङले आयोजना गरेको कार्यक्रममा म पनि आमन्त्रित भएर यहाँहरू समक्ष उपस्थित भएको छु। बडो दुःख लागेको छ चुनावबाट आफू त्यो पदमा काम गर्दाखेरि। समस्या के भयो भने शुभेच्छुकहरूले मलाई बस्न दिनु भएन। म चुनाव लड्दैन भन्दाखेरि पनि चुनाव लड्ने वातावरण भयो। म यो पदमा रहेर चार पाँचवटा राम्रो काम गर्न पाएँ भने मैले त्यो ऋण तिर्नेछु, चुनावको ऋण, र अर्को पटक चुनाव नहुने वातावरण बनाउने प्रण गरेको छु। खै नेवारी संस्कृतिले भित्र्याएको गाई यात्रामा गाईभरि कता गए, जात्रा मात्रै बाँकी रह्यो। गोरुको पनि अभाव भयो, यन्त्रले गोरु मासिसके, गाईहरू सडकबाट पनि उसले स्थान पाउन सकेनन्, घरमा त पाएनन् पाएनन्, सडकमा पनि नपाउने अवस्था सिर्जना भएको छ। जे गर्दाखेरि पनि गोदान गर्ने हाम्रो संस्कृति डुब्लाएर पण्डितजीले के भन्नुभयो, हजुरले के दान गर्नुहुन्छ, दुहुनो गाई दान गर्नुहुन्छ कि दुनो गाई दान गर्नुहुन्छ भन्नुभयो। दुहुनो हो भने म लगाउन सक्दैन, मैले घरमा राख्न सक्दैन, दुनो गाई हो भने स्वीकार हुन्छ। अहिले पनि हामी त्यही दुनो गाईबाटै निर्वाह गर्नु परेको छ। गाईको महत्त्व अब गोदाममा पनि हराइसक्यो। गाईको महत्त्व अलिअलि तिहारमा छ। साना भुराभुरीले टोल टोलमा घुमाएर दुई चार पैसा कमाउन पाएका छन्, त्यो त कति दिनको गाई पाउन गाह्रो दिनहरू आइरहेको छ। मैले जे होस् नेवारी संस्कृति भए पनि हामीलाई यो संस्कृतिमा हुर्केर हामी एक दिन भए पनि दुःख पीडा बिर्सेर रमाउन सक्ने र काम गर्नेले लडखडायो भने व्यङ्ग्यको बाण उसले सहनुपर्छ, सहन तयार हुनुपर्छ। नेतृत्वमा बस्ने नै व्यङ्ग्य बाणको शिकार हुने हो। त्यसैले यो संस्कृति अत्यन्तै स्तुत्य संस्कृति हो। मैले सामान्यमा मात्रै भनेको होइन, जुन दिन रिलिज भएको थियो त्यसै दिन हेरेको हाम्रो प्रिय भाइ कमलको त्यो अहिलेको गाईजात्रे सिरियल सबै हेर्नुभयो भने कुनै पनि छुटेको छैन। अझ तिखारिएको पाएको छु। हामीलाई गर्व हुन्छ दाङको कलाकार यति माथि उचाइमा पुग्दाखेरि। र यहाँ लोकराजले गरिरहनु भएको प्रयास स्तुत्य छ। पितामहले रेडियोबाट आफ्नो कला प्रस्तुत गरिरहनु भएको छ। एकछिन त्यो ट्युनिङ गरेर लागेको स्टेसन हटाउन मन लाग्दैन, त्यो साँच्चै कुरा गरेको छु मैले। त्यसैले हामी अझ यो क्षेत्रमा यही गाई जात्राको दिन मात्रै नगरेर कुनै अलिक पिरियोडिक रूपमा कार्यक्रम गर्न सक्यौँ भने मलाई लाग्छ कलाकारहरू अझ तिखार्दै जान सक्नेछौँ। पैसाको अभाव हुँदैन, खटाइ खटनको अभाव हो। खटन भयो भने मलाई लाग्छ जुट्छ भन्ने विश्वास लाग्छ। म पुनः यो सिस्नो पानी नेपाल दाङको यो गतिविधि अझ मौलाएर जाओस्, यसमा मैले पनि केही सेवा गर्न सक्छु भने म आफू पनि तिखारेर जानेछु। बस्दाखेरि हास्य व्यङ्ग्य त गरिन्छ नै, लिखत रूपमा ल्याइएको छैन, ल्याउने कोसिस गरौँ। धन्यवाद र कार्यक्रमको सफलता कामना।
प्रमुख सचिवालय नै स्कुलमा छ, स्कुलै गरौँ, स्कुलको पनि प्रचार हुने। सरले भने जस्तै केही भन्नु, हाम्रो प्याप्सनको पनि सल्लाहकार हुनुहुन्छ, स्कुलमा केही यस्तो यस्तो कार्यक्रम गर्नुपर्छ, हाम्रो स्कुलले चिनाउने कार्यक्रम गर्नुपर्छ भनेर पनि मैले बारम्बार भन्नुहुन्थ्यो। अनि मैले पनि हाम्रो स्कुलको पनि यसो परिचय पनि हुने भयो अनि हाम्रो गाई जात्रा पनि अगाडि जाने भयो भनेर हामी यो कार्यक्रम गऱ्यौँ। र यस एकदमै राम्रा राम्रा प्रस्तुतिहरू पनि सुनियो। र अब आजको कार्यक्रममा आफ्नो प्रस्तुति राख्दै हाम्रो सिस्नो पानीका अध्यक्ष डाक्टर लोकराज पराजुलीलाई र कार्यक्रम समाप्त भएको घोषणा गर्न पनि अनुरोध गर्दै म पिताम्बर रिजाल बिदा चाहन्छु। नमस्ते।
सबै गाई जस्तै कराउन खोज्छ, गाई जस्तै हुन खोज्छ, अथवा सबै कोइली जस्तै कराउन खोज्छ, अथवा मान्छे पनि बोल्न खोज्छ। सबैको मिठो स्वर हुँदैन, सबैको मिठो स्वर हुँदैन। व्यक्ति जरुर खराब होला, आज गाई जात्रा हो, तर पनि म निवेदन गर्छु, यो देश र नेता शब्द चोर हुँदैन, यो देश र नेता शब्द चोर हुँदैन। सबैलाई अभिवादन, सबैलाई गाई जात्रा नमस्कार। गाई जात्रा, गाई जात्रा नाम दियौं गोरु मात्र पेश, गाई जात्रा नाम दियौं गोरु मात्र पेश, हाम्रा नेता लुडो खेल्ने उनका नेता चेस, हाम्रो नेता लुडो खेल्ने उनका नेता चेस। देश छैन हाम्रो कुनै परदेश नभो देश, देश छैन हाम्रो कुनै परदेश भो देश। युवा बेची नेता पाल्ने कठै मेरो देश, युवा बेची नेता पाल्ने कठै मेरो देश, युवा बेची नेता पाल्ने कठै मेरो देश। म आज सम्पूर्ण गुरुहरू यहाँ आउनुभएको छ र पुष्प गुरुदेखि नारायण गुरुसम्म, पुष्प गुरु गुरु हुनुहुन्छ, नारायण गुरुले मलाई अङ्ग्रेजी पढाउनु भयो, त्यसले गर्दा त्यहाँ गुरु हुनुहुन्छ। लगायत सम्पूर्ण गुरुहरूलाई म प्रणाम गर्दछु। हामीले अहिले जे कुरो आज गाई जात्रा भए पनि केही कुरा भन्नै पर्ने हुन्छ। हामीले जुन सफा सुग्घर शुद्ध साझी खानेकुरा हाम्रा संस्कारहरूमा छन्, यी वैज्ञानिक छन्। मेरो विषय पनि तपाईँहरूले अगाडि डा भन्न भन्नुहुन्छ, डाक्टर भन्न भन्नुहुन्छ। म हिजोको गाउँघरको लोके, यही शब्दमा ओके। त्यसैले म त्यति धेरै भन्नुभन्दा पनि यो पढ्दा, प्राकृतिक चिकित्सा विज्ञान पढ्दा र अहिलेको हामीलाई पढ्दा अघि नै गुरुले जसरी नारायण सरले अध्यक्षज्यूले भन्नुभयो, दुनो गाई दिने कि दुनो गाई दिने भनेर प्रश्न राखे झैँ पढ्दा र व्यवहारिकमा पढ्दा अहिले के थाहा भयो त भन्दा हिजो पढ्दा जे कुरो सिकियो अहिले व्यवहारिकमा कोभिड आयो र प्राकृतिक चिकित्सा विज्ञानको रजहरमा 850 बिरामीहरूलाई राख्दा एकजनाको पनि लास निस्केन, सबै स्वस्थ भएर निस्कनुभयो। त्यहाँ मात्रै थियो कोदो, फापर आदिको अर्ग्यानिक भनेर भन्छ, जहाँ रासायनिक मल र औषधिको प्रयोग गरिएको हुँदैन। त्यो भोजन ठाँडो र टिमुर लसुन आदिको झोल खाएर सबै सन्चो हुनुभयो, ताली बजाएर योग ध्यान गरेर। त्यसकारण यो सबै हामी भजन गाउँदा ताली बजाउँछौँ अथवा गीत गाउँदा ताली बजाउँछौँ, हामी पनि स्वस्थ हुन्छौँ। त्यसैले यस्तो राम्रो विषयका गुरुहरूलाई अझ धेरै प्रणाम गर्दै अब म धेरै यिनी कुरा गरिरहनुभन्दा सबैलाई एकमुष्ट भनेको छु। र हामी यो अहिले विश्व स्वास्थ्य सङ्गठनले एउटा कुरा 2006मा एउटा ठप्पा के लगाइदिएको छ नि, चिप एन्ड बेस्ट मेडिसिन भनेर। उसले भनेको त हामी सबै मान्छौँ नि, त्यसले गर्दा त्यो गोरो छाला भएका हातले ट्याप्प छाप के लगाइदिएको छ भने चिप एन्ड बेस्ट मेडिसिन भनेर लफिङ थेरापीलाई राखिदिएको छ, अथवा हास्य चिकित्सालाई अथवा यो मनोरञ्जन मनोचिकित्सालाई। र अर्को कुरा पनि छ, हाम्रो अहिले होइन 126-27 वर्ष भइसक्यो त्यो अमेरिकामा एउटा आन्दोलन भएको थियो। त्यो हाम्रो हामी गाई जात्राको हाम्रो यहाँ परम्परा जस्तै त्यो परम्परा मई दिवस भनेर, श्रमिक दिवस भनेर अन्तर्राष्ट्रिय रूपमा मनाइन्छ। त्यहाँ 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन भनिन्छ। आज हामी त्यसैमा छौँ, तर देशको अवस्थाले हामी सबै नाङ्गो भइसकेपछि अब त्योभन्दा कति नाङ्गो बनाउने र पुरै बाङ्गिएको छ भने त्यसलाई कसरी अझै बाङ्गो बनाउने, यो अहिलेको अवस्था छ। तर पनि मैले भने सबैलाई नहोस् भोर र देश र नेता शब्द होइन चोर। यति भन्दै अर्को फेरि मैले दिन्छु मुक्त। जसले लुट्यो, कमलजीले चाहिँ बेसरी भन्न मन लाग्यो है, जसले लुट्यो त्यसले जान्यो कसले गर्ने केस। अङ्ग्रेजी गुरुको नजिक छु नि म। जसले लुट्यो त्यसले जान्यो कसले गर्ने केस, नोटै नोटले छेकियो लुटेराको फेस। धनसिंह गिरी सर हुनुहुन्छ, अदालत क्षेत्र न्याय क्षेत्रबाट आउनुभएको छ, यति सरल हुनुहुन्छ। यदि नोटले मुख छेक्न खोजेको भए उहाँ यति सरल हुनुहुन्न थियो, उहाँ हामीसित छेकिनुहुन्थ्यो। त्यसैले यस्तो सरल व्यक्तित्व, त्यसैले नोटै नोटले छेकियो लुटेराको फेस, मरेपछि हुन्छ अरे अदालतमा पेश। न्याय यति ढिलो छ, मरेपछि हुन्छ अरे अदालतमा पेश, मृत्युदण्ड छैन क्यारे कठै मेरो देश, मृत्युदण्ड छैन क्यारे कठै मेरो देश। नुनदेखि कात्रोसम्म कर लिने देश, नुनदेखि कात्रोसम्म कर लिने देश, राष्ट्रियता राष्ट्रियता नेता त्यता, राष्ट्रियता नेता त्यता, डर दिने देश, राष्ट्रियता राष्ट्र यता नेता त्यता, राष्ट्र यता नेता त्यता, डर दिने देश। सिमानाको बहानामा प्रिय नेता पेश, हामी नभए त देश लुटिन्छ भन्छन् कि यिनीहरूले। सिमानाको बहानामा प्रिय नेता पेश, भित्रभित्रै बेचिसके कठै मेरो देश, भित्रभित्रै बेचिसके कसै मेरो देश। कुर्सी दौड चल्दैछ खुट्टा तान्ने बेस, कुर्सी दौड चल्दैछ खुट्टा तान्ने बेस, नेताजी अदूरदर्शी दोषी किन देश, नेताजी अदूरदर्शी दोषी किन देश। जनताको भावनामा लागेकै छ ठेस, जनताको भावनामा लागेकै छ ठेस, गरिबले माया गर्ने कठै मेरो देश। धनीहरू त जान्छ नि विदेश, 80 लाख खर्च गरेर, 1 करोड खर्च गरेर पनि। त्यसैले गरिबले माया गर्ने कठै मेरो देश। फेरि सुरु गरे, गाई जात्रा नाम दियौँ गोरु भयौँ पेश, गाई जात्रा नाम दियौँ गोरु भयौँ पेश, हाम्रा नेता लुडो खेल्ने उनका नेता चेस, देश छैन हाम्रो कुनै परदेश भो देश, युवा बेची नेता पाल्ने कठै मेरो देश, युवा बेची नेता पाल्ने कठै मेरो देश। त्यसको सँगसँगै अब भन्नै पर्ने कुरा के छ भन्दाखेरि, अब एउटा मलाई भन्नै मन लागेको, हामी अहिलेको एउटा चुटकिला, त्यसलाई मैले चुटकिलाको रूपमा भन्न चाहन्छु। त्यो के हो भन्दा, एउटा बच्चा रहेछ, मालीको घर रहेछ। त्यसपछि मालीलाई लाई अलिकति 2-4 दिन काममा जानु पर्यो, मालीको अथवा त्यो बच्चाको आमा बिरामी अथवा मालीको श्रीमती बिरामी भएर ऊ अस्पताल गयो। उसले छोरालाई के सम्झायो भने, बाबु तैँले यिनी कलमी बिरुवाहरूमा सबैमा पानी चारेस् बाबु, यही बिरुवा बेचेर पैसा आउँछ र तेरो आमा बिरामी भएको सन्चो गराउन पनि पैसा चाहिन्छ, नबिर्सेर पानी चारेस् बाबु भनेर बाउले सम्झाएर जानुभयो, आमाले सम्झाएर जानुभयो। र त्यो माली फर्केर आयो। मालीको बुढीलाई त बचाउन सकेन, पैसा थिएन, अस्पतालभित्र गयो, लाखौँ रुपियाँ भए अपरेसन हुन्छ नत्र सक्दैन भने। त्यसपछि डाक्टरले बिना पैसा अपरेसन नगर्दा मालीको श्रीमतीको मृत्यु भयो। उसले त्यो बचाउन सकेन, ऊ रुँदै घर फर्कियो। र घर आउँदा अर्को दशा के देख्यो त भन्दा उसले आधा महिनामा घर फर्कँदा कुनै पनि कलमी बिरुवाहरू जागेको थिएन। त्यसपछि तिनी बिरुवाहरू नजागेको देख्दा उसलाई अझ भाउन्ने भयो। कम्तीमा पनि घर गएर क्रिया कार्यकर्म गरौँला भनेर फर्केर आएको थियो। छोरालाई भन्यो, तैँले यिनी पानी चारेनस् भनेर छोरालाई झापट हान्यो। छोरो रोयो। त्यसपछि मैले चारेको चारै छु भन्यो। किन मरे त एउटो पनि बिरुवा जागेको छैन भन्दा त्यो छोराले के भन्यो भने, मैले हेरेको छु, सधैँ उखल्दै हेर्दै गर्छु, यिनी बिरुवा जाग्दैनन्, जरा पलाएकै छैन भनेर भन्यो। यो देशमा सधैँ 5 वर्ष सरकार कुनै चल्दैन, सधैँ उखल्दै हेर्दै उखल्दै हेर्दै गरेका छौँ। त्यसैले हामी जनता भनेको त्यही बालक हो, हामीले पनि तिनले उखल्न पठाइरहेका छन्, हामीले उखल्दिरहेका छौँ। त्यसैले हाम्री नेपाल आमालाई हामीले बचाउन सक्छौँ कि सक्दैनौँ, यो एउटा लघुकथा अथवा यो चुटकिला भन्दै अब जाँदा जाँदै सिङ्गो थियो समाज, घोगा जस्तो, मकैको घोगा जस्तो मिलेको, त्यो कोही माइका लालले मिलाउन्न, प्रकृतिले मिलाउँछ। घोगा थियो समाज छोडाएर गेडा बनायो, घोगा थियो समाज छोडाएर गेडा बनायौँ, आफ्नै थियो आफन्त पार्टी पार्टीमा लग्यौँ, मन्दिरमा सम्म चुनाव गरायौँ। त्यसैले छोडायौँ र गेडा बनायौँ, आफ्नै थियो आफन्त फुटायौँ, यो पार्टी र त्यो पार्टी भनेर फुटायौँ र टेढा बनायौँ, फुटायौँ र टेढा बनायौँ। हेऱ्यौँ हाम्रा दल दलका अवस्था, हेऱ्यौँ हाम्रा दल दलका अवस्था, बलि चढ्न तयार बोका र भेडा बनायौँ, बलि चढ्न तयार बोका र भेडा बनायौँ। यति भन्छु र सबैलाई यो कार्यक्रममा सहभागिताको लागि र श्रोताको लागि, दर्शकको लागि जो जति आउनुभयो यो सानो समयमा पनि हाम्रो प्रिन्सिपल भनेर भनियो अथवा यो स्कुलको हेड सर हाम्रो पीताम्बर रिजाललाई एकचोटि यो सबै चाँदो पाँजोको लागि धन्यवाद ताली बजाएर तपाईँ हामी स्वस्थ हुनको लागि पीताम्बरलाई ताली बजाइदिनको लागि हार्दिक अनुरोध गर्दै, धन पैसो लाग्दैन केही मिठो बोल्दाखेरि, धन पैसो लाग्दैन केही मिठो बोल्दाखेरि, आजलाई बिदा मागे आउला फेरि फेरि, आजलाई बिदा मागे आउला फेरि फेरि, आजलाई बिदा मागे आउला फेरि फेरि। सबैको जय होस्। अब हामी आफ्नो ठाउँमा गए होस्। यति भन्दै सबैलाई अब यो कार्यक्रम सकियो भन्ने कुरा जानकारी गराउँदै बिदा चाहन्छु। कति राम्रो हाम्रो संस्कार, कसै कसैले भन्छन् नजला नजला भनेको नमस्ते जय नेपाल लाल सलाम, तर हाम्रो कति राम्रो छ नमस्ते हाम्रै संस्कार, नमस्ते हाम्रै संस्कार, नमस्ते हाम्रै संस्कार। सबैलाई।